ठिक छ, यही हुन्छ, यही ठिक छ। यो सबलक्जेसन भन्नुको अर्थ पार्सियल हुन्छ, यानि कि स्लाइटली। यसको अर्थ के भयो त? यो स्लाइटली बट होइन जोइन्ड विथ आर्टिकुलर, आर्टिकुलरसँग एकअर्कासँग के त यो जोइन्ट भएर बसेको हुन्छ, तर यो के भएको हुन्छ भने स्लाइटली अलिकति मात्र यो मुभ भएको हुन्छ आफ्नो ठाउँबाट। र डिसलोकेसन्स भन्नुको अर्थ के हुन्छ? डिसलोकेसन यानि कि आफ्नो ठाउँबाट टोटली यो फुल्ली आउट भएको हुन्छ, फुल्ली आउट भएको हुन्छ, ठिक छ, आफ्नो ठाउँबाट। यसलाई भन्छ के त यो डिसलोकेसन भन्छ यसलाई, ठिक छ। यही ठिक छ, यो सबलक्जेसन त्यो बेला बरु मिस्टेक भएको होला, तर यो अहिले ठिक छ, ठिक छ नि?
हो सर।
ल ल, अर्को के हुन्छ, जस्तै एउटा अब जोइन्टहरूको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। त जोइन्टहरूको बारेमा पढ्नुपर्ने हुन्छ भने सबभन्दा पहिला एउटा टिएमजे जोइन्ट हुन्छ। के हुन्छ त? टिएमजे जोइन्ट। जोइन्ट त यसैमा भइहाल्यो, तर टिएमजे जोइन्ट, यो टिएमजे जोइन्टको अर्थ के हुन्छ? Temporomandibular joint, temporomandibular joint. अब यो जोइन्ट जुन छ, यो जोइन्ट के हुन्छ भने यो डिसलोकेट हुन्छ। कति बेला? जब बुढापाकाहरूले धेरै डिसलोकेसन्स हुन्छ नि जोइन्टको, त यो टिएमजे जोइन्टहरू धेरै डिसलोकेट भइरहेको हुन्छ, ठिक छ। Only movable joint in skull, यो स्कलको एउटा मुभेबल जोइन्ट हो, only one movable joint of skull, ठिक छ। स्कलको यो के हो भने एउटा मात्रै मुभेबल जोइन्ट हो, भयो। र यो टिएमजे जोइन्टको जुन ट्रिटमेन्ट छ हैन, ट्रिटमेन्ट अफ टिएमजे जोइन्ट यो कसरी हुन्छ हेर्ने। टिएमजे जोइन्ट टेम्पोरोम्यान्डिबुलर यानि कि टेम्पोरल र म्यान्डिबलको के हुन्छ, जोइन्टमा हुन्छ। त यो टेम्पोरोम्यान्डिबुलर जोइन्टहरू भयो, ठिक छ। अब यसको ट्रिटमेन्टको कुरा गर्छ भन्नुको अर्थ यो जोइन्ट यदि डिसलोकेट भएको छ भने के ट्रिटमेन्ट गर्ने हैन। टिएमजे जुन यो ट्रिटमेन्ट अफ टिएमजे डिसलोकेसन लेखौँ। यो यदि डिसलोकेसन भइहालेको छ भने यसको ट्रिटमेन्ट कसरी गर्ने भने लोवर ज के गर्ने त, लोवर जमा राखेर, ठिक छ, लोवर जमा राखेर डाउनवार्ड, लोवर जमा राखेर के गर्ने, डाउनवार्डतिर पुस गर्ने, पुस गर्ने, पुस गर्ने, then त्यसपछि के गर्ने त, ब्याकवार्ड प्रेस गर्ने, ब्याकवार्ड प्रेस गर्ने, ठिक छ। यसको एनिमेसन भिडियो हेर्नु होला, ठिक छ। टिएमजे को जुन ट्रिटमेन्ट फिक्सेसन हुन्छ, फिक्सिङ भन्छ यसलाई, डिसलोकेसन्सको ट्रिटमेन्टलाई नि फिक्सिङ भन्छ। जस्तै फिक्स गर्ने, यसलाई त फिक्स गर्नुपर्ने हुन्छ, यो दबाईबाट ठिक हुने थोरै नै हुन्छ, यसलाई फिक्स गर्नुपर्ने हुन्छ। त फिक्स गर्नलाई के गर्नु, लोवर ज यानि कि तलको जुन ज छ हाम्रो ज होइन, तलको जुन दाँतको जुन ज हुन्छ त्यसमा के गर्ने, दुवै फिङ्गर राख्ने, के फिङ्गर, यो थम्ब फिङ्गर राख्ने र थम्ब फिङ्गर राखेर र डाउनवार्ड पुस गर्ने, भन्नुपर्दा तलतिर पुस गर्ने र त्यसपछि के गर्ने त ब्याक प्रेस गर्ने, यानि कि तल थिचेर र पछाडि धकेल्ने, ब्याक, ठिक छ, यानि कि फ्यारिङ्सतिर धकेल्ने, अनि त्यो आफै गएर फिक्स भइहाल्छ, ठिक छ। त यो कन्डिसन्स हो। त्यसपछि हेर्नुहोस् अब यसको कजेजको कुरा, कजेज त्यहीँ लेख्नुपर्ने थियो हामीले, तर यो ट्रिटमेन्टै पहिला भइहाल्यो, ठिक छ। कजेजको कुरा गर्छौँ भने हामीले causes of TMJ location, TMJ dislocation बुझिराखेको छ कि छैन सोनी? बुझ्यो कि बुझेन यो सब कुराहरू म के के भन्दैछु अझै?
सर बुझिरहेको छु सर। कहिले काहीँ त्यो मुख खुल्लाको खुलै रहिहाल्छ, त्यो लक जस्तो लागिहाल्छ टिएमजे जोइन्टमा।
त्यो हेर्नु कजेजमा थाहा हुन्छ। जस्तै एउटा हुन्छ कजेज, यसको के हुन्छ डिप याविङ। डिप याविङ भन्नुको अर्थ के हुन्छ, हो याविङ के हुन्छ, याविङको अर्थ के हुन्छ, हामी हाई गर्छौँ नि यस्तो गरेर, यस्तो हाई गर्छौँ नि, त यदि यो डिप भन्नुको अर्थ धेरै टाइमसम्म यस्तो याविङ गर्यो भने पनि यो डिसलोकेट भइहाल्दछ, ठिक छ। यी अलिकति फिल गर्नुभएको होला सबैजना त होइन, को कोले गर्नुभएछ। जब याविङ गर्नुहुन्छ जोरले यस्तो गरेर आ गर्नुहुन्छ, त अलिकति हाम्रो कानतिर एउटा साउन्ड जान्छ। कस्तो साउन्ड कि लाग्छ कि कोही मतलब कुनै जोइन्टको जुन जब छुट्छ नि कुनै जोइन्ट, त जुन अलिकति साउन्ड जान्छ नि, अलिकति क्रिक गरेर यस्तो, त त्यस्तो साउन्ड जान्छ। अहिले मुख खोल्नुहुन्छ नि, अलि जोडले मुख खोल्नुहोस् अनि थाहा भइहाल्छ कि हो, यो जोइन्ट अलिकति जुन आवाज निकाल्छ त्यही हो टिएमजे जोइन्ट, र त्यही डिसलोकेट भइहाल्दछ। त डिप याउन त्यसको मेन कज हो, ठिक छ। र अर्को कजहरू के के छ भने जस्तै blow on skin with mouth open, यानि कि मानव blow on the chin, skin नभन चिन, चिन भन्नुको अर्थ के हुन्छ, यो दाढीको ठाउँको लागि भनिन्छ। यसमा यदि ब्लो हुन्छ with mouth open, होइन, मुख खुला गरेर। र अर्को के हुन्छ, ड्युरिङ चिविङ है, चपाउने बेलामा होइन, यस्तो हुनसक्छ। चिविङ के त हार्ड सब्सट्यान्स, ठिक छ। हार्ड सब्सट्यान्सेसहरू यदि हामी चपाउँछौँ भने के हुन्छ त होइन, हार्ड सब्सट्यान्सहरू चपायो भने पनि त्यस्तो समस्या हुन सक्छ, ठिक छ। र यसको ट्रिटमेन्ट भइहाल्यो, पहिला त ट्रिटमेन्ट लेख्नुपर्ने थियो हामीले, ठिक छ। ल यति बुझ्ने।
सर।
त्यसपछि
सर, सर, यो टिएमजेडको ट्रिटमेन्ट थियो नि माथि, त्यो देखाउने।
टिएमजीको ट्रिटमेन्ट।
लोवर जोमा राखेर डाउनवर्ड पुस गर्ने, के राखेर डाउनवर्ड पुस गर्ने?
म भने त यस्तो यो थम्ब छ नि, थम्ब, यो थम्ब राख्ने म भने नि यस्तो, त्यो थम्ब राख्ने लोवर जमा यस्तो मुखमा यस्तो हात राखेर अनि दुवैतिर यो तलतिर पहिला पुस गर्ने।
हजुर।
पहिला के भनेछ, डाउनवार्ड पुस, यो डाउनवार्ड पुस, त्यसपछि ब्याकवार्ड प्रेस गर्ने। भन्नुको अर्थ डाउनवार्डतिर थिच्ने र पछाडितिर यस्तो प्रेस गर्ने, हो पुस गर्ने मतलब प्रेस गर्ने पछाडितिर, बुझ्यो?
पुस गर्ने।
म एउटा एनिमेसन भिडियो पनि पठाइदिन्छु अहिले यो सकेर क्लास एनिमेसन भिडियो एउटा पठाउँछु, त्यो एनिमेसन भिडियो हेरेर के बुझ्न सकिन्छ होला, केही होइन, सबै कुरा एनिमेसनैमा बुझिन्छ।
यस।
ल अब यो एज ग्रुप, अब त यो क्लासै सकिहाल्छ। ल हेर्नुहोस्, एउटा यो एज ग्रुप छ होइन, एज ग्रुप भन्नुको अर्थ के भयो,